दर्शक महानुभावहरू नमस्ते, नमस्कार। यहाँहरूको लोकप्रिय कार्यक्रम तराई मधेस बहस लिएर यस शनिबार पनि उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक म विवेक परियार। दर्शक महानुभावहरू, यस शनिबार हामीले अतिथिको रूपमा निम्त्याएका छौँ सिराहाको सुखिपुर नगरपालिकाका अध्यक्ष राम अवतार यादवज्यूलाई। हजुरलाई स्वागत गरेँ तराई मधेस बहसमा।
धन्यवाद।
मेयर साहब, हजुर दोस्रो कार्यकालको लागि यति बेला सुखिपुर नगरलाई चलाइरहनु भएको छ। तपाईँलाई जनताले विश्वास गरेको, जनताको धेरै आशा होला। के के गर्नुभयो त आज जनतालाई बताइदिनुहोस्।
यो तराई मधेस खबर मार्फत यहाँले सोध्नुभएको प्रश्नको जवाफ मैले बिस्तारै दिन चाहन्छु। 2074 साल आश्विन महिनामा निर्वाचन भएको थियो र मैले विभिन्न पार्टीहरू एक आपसमा सङ्गठित पनि भएका थिए र पनि सिङ्गो नेकपा एमाले उहाँहरूसँग प्रतिस्पर्धा गरेर सर्वश्रेष्ठ हासिल गरिसकेर मैले यसो विचार गरेँ, सुखिपुर नगरपालिकामा के छन् के छैनन्।
हजुर।
10वटै वडामा मोटरसाइकलले मैले घुमेर यसो विचार गरेँ, बाटोघाटोको अति समस्या थियो, जीर्ण अवस्थामा थिए, माटाका सडकहरू जहाँ थिए त्यो पनि हिलो हिलो थियो, ग्राभेल नाम मात्रको एक आध ठाउँमा एक आध वार्डमा थियो जो 5 किलोमिटरभन्दा बढी थिएन जम्मा मिलाएर। आरसीसी पीसीसीको नामै थिएन। बजारमा पनि बाटाघाटाहरू जति थिए सबै नराम्रै नराम्रा थिए। सबै वडाहरूको अवस्था त्यस्तै त्यस्तै सडक क्षेत्रमा थियो र मैले 10वटै वडामा कालो पत्र सडक सुरुवातमै सुरुवात गरेँ, पहिलो वर्षमा नै सुरुवात गरेँ। 10वटा वडामा एउटा चाहिँ राउन्ड रोड राम्रो चाहिँ कसरी बन्छ त्यसको अवधारणा तयार पारेर सबै जनप्रतिनिधिहरूलाई बहुत राम्रो ढङ्गले सहमत गराएर सुरुवात गरेपछि कहीँ कतै अवरुद्ध भएन र राम्रोसँग मैले सुरुवात गरेँ। र सुरुवात गर्दै गर्दा त्यो चौडीमा धान खेतहरूमा सडकहरू थिएनन्, मान्छेहरूले आफ्ना गोबर मल, प्राङ्गारिक मल र अन्य सामग्रीहरू धान खेतमा, गहुँ खेतमा लान गाह्रो थियो।
ओसार पोसार गर्न पनि गाह्रो
र प्रत्येक वडामा मैले सुरुवातकै अवस्थामा भने, म रहन्जेलसम्ममा तपाईँहरूलाई टाउकोमा टोकरी राखेर मल फ्याँक्नु पर्दैन, धानका मुठ्ठा ल्याउनु पर्दैन र हरेक सडक सञ्जाल मैले तपाईँहरूको लागि पर्याप्त रूपमा तयार गरिदिन्छु र कृषि क्षेत्रलाई राम्रो बनाउनको लागि विद्युतीकरणको पनि आवश्यकता छ। मैले प्रत्येक सडकको छेउछेउ भएर विद्युतीकरण, सिँचाइका लागि पनि पर्याप्त गर्छु र मोटर र बोर्डिङको पनि व्यवस्था गर्छु।
जसरी तपाईँले बताइराख्दा तपाईँले सडकका काम बताउनुभयो, कृषिका काम बताउनुभयो, तर तपाईँको नगरपालिकाको सन्दर्भमा स्वास्थ्यका पनि विषयहरू छन्, शिक्षा क्षेत्रका विषयहरू होलान्, अन्य कतिपय विषयहरू छन्। यी विषयहरूमा तपाईँले के के गर्नुभएको छ त हालसम्म?
स्वास्थ्य र शिक्षाको क्षेत्रमा शिक्षाको हिसाब भन्नुहुन्छ भने म पहिला माध्यमिक विद्यालयको अङ्ग्रेजी शिक्षक भएर 10औं वर्ष काम गरिसकेको व्यक्ति हुँ।
तपाईँ आफै पनि राजनीतिमा आउनुभन्दा अगाडि शिक्षक रहनु,
2054 साल वैशाख 23 गते मैले जनता मावि झोल कजराबाट रिजाइनेसन दिएर 2054 सालको चुनावमा, स्थानीय तहको चुनावमा गाविस त्यति बेला भनिन्थ्यो, वडा सदस्यको रूपमा निर्वाचित भएर फेरि जिल्ला विकास समितिको सदस्यको रूपमा पुनः निर्वाचित भएर 5 वर्ष काम गरेँ।
हजुर,
त्यही दरमियानबाट मैले सबभन्दा पहिले त शिक्षा आफ्नै विद्यालय बनाउन आफ्नै गाउँमा मोहनपुर कमलपुर भन्ने वडा नम्बर 6 अन्तर्गत मोहनपुर कमलपुरमा जम्मा 9वटा वडाहरू थिए, जसमध्ये मोहनपुर कमलपुर गाउँै छ, त्यो गाउँमा 3वटा वडाहरू छन् र 6 नम्बर वडामा 5 कक्षासम्म सञ्चालनको अवस्थामा थियो विद्यालय। अहिले आबी भन्छ, त्यति बेला प्राथमिक विद्यालय भनिन्थ्यो। र त्यसलाई मैले आफ्नै पैसाले,
व्यक्तिगत पैसा,
व्यक्तिगत पैसाले 6 कक्षाको अनुमति 25,000 रुपियाँ दिएर ल्याएर आफै अध्यक्ष, सञ्चालक समितिको व्यवस्थापन समितिको अध्यक्ष भएर सुरुवात गरेँ।
आफै बन्नुभयो कि जनताले बनाए?
आफै जनताले बनाउनु भयो र त्यसपछि प्रधानाध्यापक त्यति बेला वासुदेव यादव हुनुहुन्थ्यो, उहाँ स्वर्गीय हुनुभयो।
हजुर
उहाँ र म दुवैजना मिलेर अनुमति ल्याएर सञ्चालन गरेँ। शिक्षणमा पनि सहभागिता देखाएँ, भौतिक निर्माणमा पनि सहभागिता देखाएँ। 7 कक्षामा जब अनुमति ल्याउने बेला भयो त्यति बेला शिवनारायण मण्डल हाम्रै गाउँको उहाँ बहुत योग्य शिक्षक हुनुहुन्थ्यो, बहुत राम्रो शिक्षक हुनुहुन्थ्यो। तर संयोग खराबवश उहाँले मैले 25,000 रुपियाँ 7 कक्षाको लागि दिए तापनि उहाँले अनुमति ल्याउन सक्नु भएन। दोस्रो वर्ष मैले पुनः आफै धनकुटा गएर 7को पनि ल्याएँ र एवं क्रमले म सञ्चालक समितिको अध्यक्ष हुँदै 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 बिचमा मात्रै 3 वर्षको लागि अर्को एउटा शिवकुमार महतोलाई दिएँ समितिको अध्यक्षमा, तर सम्पूर्ण कारबार आफै गरेँ।
हजुर,
आफै गरेको कारणले शिक्षा मन्त्रालयले त्यो शिवकुमार महतोको पालामा पनि मलाई नै अध्यक्ष भनेर पुरस्कार पनि पठाइदियो शिक्षा मन्त्रालयले, जबकि म त्यति बेला अध्यक्ष थिइनँ, तर मान्छेले मानेन, बुझेन, रामअवतार नै अध्यक्ष हो भनेर बुझे र मैले गर्दै गएँ।
शिक्षा मन्त्रालयले।
संजोग एउटा आयो 70 साल, त्यति बेलासम्ममा त मैले 12 कक्षा पनि सञ्चालन गरेँ। हाम्रो निर्वाचन क्षेत्रमा त्यति बेला विज्ञान संकाय, शिक्षा संकाय, व्यवस्थापनमा के अरे वाणिज्य संकाय, तिनवटै संकायको व्यवस्थापन मैले आफ्नो विद्यालयमा गरेँ। टिचरहरू पनि राखेँ र अगाडि बढाएँ।
अहिले मेयर भइरहँदा मेयरको हैसियतबाट, मेयरको कोणबाट के के गर्नुभयो त सबै वडामा?
शिक्षा क्षेत्रमा 2074 सालदेखि यो 79 सालसम्म मैले शिक्षा क्षेत्रमा हरेक विद्यालयमा कुदिरहेको थिएँ अनुगमनका लागि। मावि मोहनपुर कमलपुर जस्तै सबै माविहरू होस्, आवीहरू होस्, राम्रोसँग पढाइ लेखाइ होस् भन्ने मेरो स्पष्ट चाहना थियो, जाँगर पनि थियो, म कुदी पनि राखेको थिएँ। परिवर्तन पनि थोरै नभएको होइन, बहुतै ठुलो परिवर्तन त ल्याउन सकिनँ, तर मैले ध्यान दिएँ। अहिले पनि हाम्रो चाहिँ नगरपालिका क्षेत्रभित्र व्यवस्थापन समिति 80% विद्यालयहरूमा रहेका छन्। थोरै विद्यालय जहाँ अलिकति अल्पत्रमा अहिलेसम्म खिचातानी, सबभन्दा ठुलो समस्या त अहिले राजनीतिक कर्मीहरूद्वारा विभिन्न सबै राजनीतिक पार्टीका कर्मीहरूद्वारा विद्यालयमा हस्तक्षेप जुन भइरहेको छ। पठन पाठन कसरी राम्रो हुन्छ, हाम्रा विद्यार्थी कसरी राम्रा हुन्छन्, आफ्नो विद्यार्थीहरू विद्यालयमा नपढाएका कारणले खिचातानी बढी भइरहेको हुन्छ। त्यो बिचमा हाम्रो नगरपालिकाले अगाडि बढ्नुपर्ने स्थिति छ।
तपाईँको नगरपालिकाभित्र निजी विद्यालयहरू छन् कि छैनन्?
छन्।
छन्। निजी विद्यालय र तपाईँको नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयमा के कतिको अन्तर छ?
निजी विद्यालय र सामुदायिक विद्यालय बिचमा अन्तर छ।
के फरक छ, के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने निजी त्यसमा प्रफिट हुन्छ सञ्चालकलाई,
हजुर।
प्रोप्राइटरलाई, सेयर होल्डरलाई फाइदा हुन्छ र बिहानदेखि साँझसम्म हाम्रो विद्यार्थी कसरी राम्रो हुन्छ, फेरि फेरि विद्यार्थीहरू कसरी आउँछन्, अभिभावक कसरी खुसी हुन्छन् भन्ने ध्यान चाहिँ नि प्रोप्राइटरलाई 24 घन्टा हुन्छ। तर हाम्रो सामुदायिक विद्यालयमा प्रोप्राइटर जो सञ्चालक छ, प्रधानाध्यापक छ, व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई बसेको बेलामा मात्रै ध्यान हुन्छ। जति बेला बैठक बस्छन् त्यति बेला खुब ध्यान हुन्छ। बैठक कतिसम्म हुन्छ र 1 घन्टा हुन्छ, आधा घन्टा हुन्छ, त्यो पनि महिनामा 2 महिनामा हुन्छन्।
मेयर साहब, नेपालमा 3 तहको सरकारमध्ये तपाईँ पनि सरकार हुनुहुन्छ, स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ। निजी विद्यालयहरू फस्याउनु र सामुदायिक विद्यालयहरूको शिक्षा स्तर समेत यो अवस्थामा घट्नुको कारण निजी विद्यालयका सञ्चालकहरूलाई यो जस दिने वा तपाईँ पनि सरकार हुनुहुन्छ वा तपाईँले यो अबजस लिने वा यो राज्यलाई?
यो प्रश्न साह्रै गम्भीर पनि छ, रोचक पनि छ र मान्छे अहिले जस्तो आँखाले देखिराखेका हुन्छ, अदालतका श्रीमानहरू आँखाले देखिरहेको अवस्थामा कसैले कसैलाई हत्या गर्छ, तर उहाँबाट केही छेकबार हुने स्थिति छैन। जबसम्म प्रमाण जुट्दैन, निवेदन पर्दैन, जाहेरी आउँदैन, तबसम्म अदालत पुगेन भने श्रीमानले आँखाले देखेको हत्या पनि केही गर्न सक्नु। ठ्याक्कै हामी स्थानीय तहको सरकार त्यस्तै छौँ। किन त्यस्तै छौँ भने नेपालमा सङ्घीय सरकारले 2072 सालमा संविधान ल्याए तापनि आज 82 साल हो, ठ्याक्कै 10 वर्ष भयो। यो 10 वर्षमा पनि शिक्षा ऐन र नियमावली जनताको पक्षमा ल्याउन सकेन।
उही 28 सालवालालाई संशोधन गर्दै 10 साल अगाडिसम्म जुन शिक्षा ऐन र नियमावली थिए त्यसैलाई टेकेर अगाडि बढाएको छ। एकातर्फ त्यति बेला शिक्षा मन्त्रालय, शिक्षा विभाग, क्षेत्रीय निर्देशनालय, शिक्षा कार्यालयले कन्ट्रोल गरिरहेको अवस्था थियो भने अहिले सिधा सिधी 72 सालको संविधान मार्फत 12 कक्षासम्मका विद्यालयहरूको सम्पूर्ण रेखदेख, मर्मत सम्भार, व्यवस्थापनको जिम्मा स्थानीय सरकारले दिएको छ। तर स्थानीय सरकार सञ्चालन ऐन र हालको अहिले सङ्घीय शिक्षा ऐन र नेपाल सरकारको विभिन्न निर्देशनमा के भनेको छ भने सङ्घीय सरकारको अधीनस्थ प्रदेश सरकार, प्रदेश सरकारको अधीनस्थ स्थानीय सरकार र ती दुईटा सरकारको विपरीत कुनै ऐन नियम बनाउन पाइँदैन, बनाएमा स्वतः खारिज हुनेछ भनेर भन्छ। हेर्नुहोस् है, मैले आफ्नो पालिकामा दुई पटक ऐन चाहिँ परिवर्तन गरिसकेँ, संशोधन गरिसकेँ, शिक्षा ऐन नियमावली पनि बनाएँ, तर अदालत भ्याएको हामीले अदालत जानुपर्छ।
शिक्षा ऐन के के संशोधन गर्नु?
किन जानुपर्छ? शिक्षा ऐन सङ्घीय सरकारले बनाउन सकेकै छैन, प्रदेश सरकारले बनाउन सकेकै छैन, स्थानीय सरकार मात्रले कसरी ठेक्न सक्छ?
हिजो मात्रै तपाईँले देख्नुभयो होला प्याप्सनले र यही लाहानमा प्याप्सन सिराले सङ्घीय शिक्षा ऐनमा यति बेला सरकारले निजी विद्यालयहरू बन्द गर्ने नियति राखेको भन्दै उहाँहरूले हिजो बसै परिक्रमा गरेर शान्तिपूर्ण विरोध प्रदर्शन गर्नुभएको छ। के लाग्छ तपाईँलाई, उहाँहरूको विरोध प्रदर्शन सही हो वा राज्यले यति बेला ल्याइरहेको नीति सही हो?
अब यस विषयमा मैले गहिरो ढङ्गले टिप्पणी गर्नु राम्रो कुरा होइन, किनभने म एक समयमा बोर्डिङ विद्यालय देखिनै नचाहने र मैले जब 70 सालसम्म आफ्नो एउटा विद्यालयमा नमुनाको रूपमा प्रस्तुत भएँ, कुनै बोर्डिङ स्कुल फर्स्ट आउन सकेन। 3वटा बोर्डिङ स्कुल खुले तर बन्द भए, किनभने विद्यार्थी किन जान्छन्? मैले कक्षा 1 देखि 10 सम्मको विद्यार्थीहरूलाई एक समयमा त पूर्वाञ्चलमै फर्स्ट पनि भएँ, विद्यालयको जमाबी मोहनपुर कमलपुरलाई फर्स्ट नै गराएँ, जस भयो, एकचोटि थर्ड भयो, दुई पटक पुरस्कार पनि पाएँ, बहुत लगनशीलताका साथ अगाडि बढेँ। त्यसकारण म गहिरो ढङ्गले यसलाई टिप्पणी गर्न चाहन्न। तर हाम्रो देशको सरकार, चाहे त्यो कुनै पार्टीको सरकार होस्, त्यो सरकार शिक्षा क्षेत्रमा उल्लेखनीय भूमिका खेल्न सक्ने साहस र हैसियत छैन,
देखिएन,
छैन पनि। किन देखिन्छ? देखिने कुरा त छैन, एकदमै छैन।
छैन भने देखिएन।
किन छैन? तपाईँ हेरिहाल्नुहोस्, सप्तरीको यही कुन क्षेत्र भन्छ, 4 नम्बर क्षेत्र भन्छ कि के कुन क्षेत्र भन्छ, एउटा बोर्डिङ स्कुलको सञ्चालक चौधरीजी मजाले जितिरहनु भएको छ, जनतासँग कुनै भेटघाट छैन। चुनावको बेला आइसकेपछि 2 महिना अगाडिदेखि पचासौँ गाडी आउँछन्, 5,000 10,000 उनका कार्यकर्ता विद्यार्थीहरू आउँछन्, लवाए खुवाए बसाए लाहानका होटलहरू टन्नै भर्या हुन्छन्। मान्छेलाई चाहियो के? ए यो धेरै राम्रो मान्छे छ भनेर भोट दिने चलन छैन। अहिले पनि हाम्रो बिचमा विचार जुन छ त्यो विचार बहुतै कमजोर ढङ्गले स्थापित भएको छ, राम्रो ढङ्गले स्थापित भएको छैन।
मेयर साहब, केही दिन अगाडि पछिल्लो समय मधेसमा खडेरी लाग्दा किसानहरू तराईमाम तराईमाम अवस्थामा थिए।
किसानहरूले धान रोप्न पाएका थिएनन्, खेत सुक्खा थियो, बिउ नालीहरू जलिरहेको थियो, किसान छटपटाइरहेको थियो। पानी बेगरको माछा जसरी छटपटाउँछ नि, किसान पानी बेगर त्यसरी नै छटपटाहट अवस्थामा थियो। त्यो बेला चाहिँ तपाईँले आफ्नो नगरको किसानहरूको लागि के कस्ता पहल कदमीहरू उठाउनु भएको थियो?
यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो। हाम्रो नगरपालिकामा मैले पहिले पनि भनेको थिएँ,
हजुर,
हरेक 10 कट्ठामा एउटा बोर्डिङको व्यवस्थापन गर्छु, मोटरको व्यवस्थापन गर्छु, विद्युतीकरण गर्छु र तदनुसार मैले प्रत्येक वर्ष न्यूनतम 1 करोड अधिकतम 2 करोडसम्म विद्युतीकरणमा, मोटर खरिद र बोर्डिङ पाइप खरिदमा 1 करोडदेखि 1.5 करोडसम्म लगानी गरेको छु, जसको कारणले यत्रो ठुलो खरेडी पर्दा पनि 95% किसानहरू मोटर बोर्डिङको सहयोगले रोपाइँ सम्पन्न गरेका छन्। र अहिले पनि खडेरी त सुरुवातमा थियो, अहिले पनि खडेरी छँदैछ। अहिले पनि रात दिन जागिकन आफ्नो खेत खेतमा मोटर चलाइराखेको अवस्था छ। अब भोल्टेजको कमीले 3 इन्चीको मोटर कहीँ कहीँ चल्या छ, अधिकांश ठाउँमा चलेका छैन।
तपाईँको नगरभित्र धान रोपाई कति प्रतिशत पुरा भइसक्यो?
अहिले त 100%, 100%।
100%। किसानहरूले समयमा मल पाए कि पाएनन्?
मल पनि संजोगले यो कुरामा पनि हाम्रो नगरपालिका राम्रै छ। हामी 2 किलो 5 किलो वितरण गर्दैनौँ, बोराको बोरा वितरण गर्छौँ। हामी अलि साल्ट ट्रेनिङसँग, कृषि सामग्रीसँग र अन्य ठाउँसँग पनि बहुतै आफै मैले चाहिँ समन्वय गरेर 16वटा डिलरहरूलाई राम्रो ढङ्गले परिचालन गरेर मलाई लाग्छ सिराहा जिल्लाको अन्य ठाउँमा जति हाहाकार भए पनि हाम्रो ठाउँमा बहुत राम्रोसँग मल पाइराखेको अवस्था छ।
यो मल, यो खाद मलको विषयमा स्थानीय सरकार पनि कतै निरीह भएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
कानुनी हिसाबले निरीह छ, पक्कै छ, तर यसै बिचमा आफू सक्रिय भएर, सक्रियता देखाएर, समन्वय गरेर त्यो अवस्थालाई पार गरेको छु।
तपाईँले यसरी कामहरू बताइरहनु भएको छ, यतिको काम गर्दा गर्दै पनि तपाईँको नगर र राम अवतार यादव किन यति बढी आलोचित?
होइन, माओ सेतुङले एउटा कुरा भन्नुभएको छ, आफ्नो समयमा बहुत राम्रो ढङ्गले भन्नुभएको छ, विपक्षीहरू यदि तपाईँलाई विरोध गर्छ भने तपाईँ ठान्नुपर्छ कि तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ।
हजुर,
यदि विपक्षीहरूले वाह वाह गर्छ भने तपाईँले सम्झनुपर्छ तपाईँ कहीँ बिग्रिरहनु भएको छ। ठ्याक्कै मैले हाम्रा किसान दाजुभाइहरू, शिक्षा क्षेत्रमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्य क्षेत्रमा स्वास्थ्यका लागि अहिले त हजुर देख्न सक्नुहुन्छ, हाम्रो आधारभूत नगर अस्पताल जुन हामीले 24 घन्टे इमर्जेन्सी सेवा पनि सञ्चालन गरेका छौँ। 100 जनासम्म उपचार गराउन एउटा अस्पतालमा आइराखेको अवस्था छ, जबकि हामीसँग पर्याप्त डाक्टर छैन, पर्याप्त जनशक्तिहरू छैनन्, पर्याप्त उपकरणहरू छैनन्, तर सामान्य हिसाबले धेरै व्यवस्थापन अहिले गर्न सकेका छु। भर्खरै तपाईँले भनौँ, लमसम 2,83,80,000 रुपियाँ स्वास्थ्यको एउटा आधारभूत नगर अस्पतालमा छुट्याएको छु। 28,11,000 रुपियाँ स्वास्थ्य शाखाको लागि छुट्याएको छु र एउटा प्रोजेक्ट 5 वर्षको लागि एग्रिमेन्ट गर्दैछ, जसमा एमडी जीपी भन्छ, एउटा एमबिबिएस, एउटा स्टाफ नर्स र एउटा एनेस्थेसिया लगायतका केही उपकरणहरू पनि दिने यो आश्विन कार्तिकदेखि सुरुवात हुन्छ र हामी 21 करोड बराबरको एउटा ठुलो बिल्डिङ पनि यस्तो अवस्थामा पनि हामीले यो सिराहा जिल्लामा सबैले सफल पार्न सकेका छैन। ठुल्ठुला नेताहरूले पनि हात पार्न नसकेको अवस्थामा मैले चाहिँ नि बहुत सौहार्दपूर्ण तरिकाले जोसँग चुनाव लडेको थिएँ, जो मेरो प्रतिस्पर्धी थियो 74 सालमा, उसैसँग 21 कट्ठा जग्गा लिएँ निःशुल्कमा।
हजुर,
अनि निःशुल्क, एक पैसा पनि हामीलाई तिर्नु परेको छैन।
निःशुल्क।
र अहिले भवन पनि तयार हुने हुने अवस्थामा छ। अर्को ठाउँमा स्वास्थ्य चौकीलाई स्तर उन्नति गरेर आधारभूत नगर अस्पताल स्थापना गरेर अगाडि बढाइराखेको अवस्था छ र स्वास्थ्य लाभ गराउनका लागि पर्याप्त मान्छेहरू जुटिरहेका छन्।
विपक्ष दल कहिले तपाईसित सूचनाको हक माग्न आए कि आएनन्?
मसँग कहिले माग्न आएन, मसँग अहिले पनि माग्न आउँदैन, मसँग अहिले पनि एक आपसमा टेबल टक गर्न आउनु नआएको अवस्था छ।
तर सूचना र पारदर्शिताको सन्दर्भमा तपाईँ अलि अराजक भएको आरोप पनि छ नि तपाईँमाथि त।
आरोप होला, मसँग माग्न आए म सबै सूचना दिन तयार, तर कहिले सूचना माग्न आएन। एउटा मानेमा म टाइट छु, आफ्नो कार्यकर्तालाई पनि कुनै होटलमा खुवाएको छैन, अरूलाई कसरी खुवाउने? आफ्नो कार्यकर्तालाई 5 लिटर पेट्रोल दिएको छैन, अरूलाई कसरी दिने? तर खन्चुवा जस्तो हाम्रा अन्य दलका मित्रहरू इन्जिनियरसँग, हाकिमसँग कति दिने? यता टाइट गरेपछि त उता पनि अप्ठ्यारो हुन्छ।
होइन, यो सूचनाको हक दिन धेरै जसो अधिकांश ठाउँमा हामीले देखिरहेका छौँ। स्थानीय प्रमुख वा पालिकाका अध्यक्षहरू या नगरका मेयरहरू किन डराउँछन्?
होइन, हामी त डराएकै छैनौँ। हाम्रो वेबसाइटमा त सूचना दिएकै हुन्छ, डाउनलोड गर्दा भइगयो नि। माग्नुभन्दा त सबभन्दा राम्रो हो, राखेको छ, त्यहाँबाट डाउनलोड गर्दा भइहाल्यो।
वेबसाइटमा राख्नु भएको छ खर्च गरेका सम्पूर्ण शीर्षकहरू,
शीर्षकहरू छन्। हामी अनावश्यक खर्च पनि गर्दैनौँ, अनावश्यक चन्दा सहयोग पनि दिँदैनौँ।
तपाईँ डराउनु भएको छैन, माग्न आए तपाईँ दिनुहुन्छ, तर कुन अवस्थामा चाहिँ डराउँछन् क्या, मैले त्यो सोधेँ तपाईँलाई।
म कुनै हालतमा डराएको म दिन्छु। होइन, म अलिक बढी बोल्न चाहदिनँ। जस्तो अहिले त तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, त्यसको जवाब मैले दिनै पर्छ, त्यो मानेमा म अहिले बोलिराखेको छु।
होइन, आज बोलिदिनुहोस् न, जनताले सुनिरहेका छन्। हजुर, एकदम। हजुर
हत्तापत्ता कोही आएर मलाई बोलाउन कोसिस गर्छन् भने म बोल्दिनँ। किन बोल्दिनँ भने अहिलेको मानसिकता कस्तो छ भने सही कुरा भन्नु भने उहाँलाई दिक्क लाग्छ, अप्ठ्यारो लाग्छ, महसुस हुन्छ।
हजुर
राजनीति गर्दा विचारले राजनीति गर्ने हो।
हजुर।
नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र अथवा जसपा, यिनीहरूले, यो पार्टीहरूले पनि हाम्रो सामाजिक जुन कुरीति छ, भेदभाव छ, अन्याय अत्याचार छ, त्यसलाई समाप्त गर्दै असल समाज स्थापना गर्ने हाम्रो लक्ष्य हो।
तर आफै असल छैन, आफै भड्कालोमा जाने हैसियत बोकेका, विचार बोकेका साथीहरूले असल समाज निर्माण गर्छ कसरी? प्रतिस्पर्धा गर्न कसैले त कसैलाई छेकेको छैन, रोकेको छैन।
तपाईँले राजनीतिको कुरो गर्नुभयो, मैले ठ्याक्कै तपाईँलाई राखिहालेँ। राजनीति भनेको सफेद रङ्ग हो क्या, सफा हुनुपर्छ। तर अहिलेको वर्तमान अवस्थामा राजनीति कालो मोसोसँग दलिएको वा कालो भएको जस्तो तपाईँलाई लाग्दैन मिर्चा?
होइन,
दागै दाग छन् नि अहिले नेताहरूमा, हेर्नुहोस् न।
अहिले दागै दाग जस्तो हामी देख्छौँ कि, तर सही सत्य ढङ्गले बोल्नु पर्दा हाम्रो समाजका विभिन्न हैसियत बोकेका व्यक्तित्वहरूको मानसिक अवस्थाको यो उपज हो। यो राजनीतिक कर्मीहरू पनि कहीँ कतै यही परिवेशलाई देखेर आम मान्छेको नजरमा दाग देखाएको जस्तो अनुभूति हामीले गर्दैछौँ। तर साँच्चै भन्नुहोस् त, यो देशमा अहिले अरू नेताको त कुरा गरौँ, तीनवटा पार्टीको नेता हो नि त। केपी शर्मा ओली आजीवन आफ्नो जीवनको 14 वर्ष जेल जीवन बिताउनु भएको छ। कुन उमेरमा बिहे गर्नु, एउटा छोराछोरी पाएको नपाएको अवस्था छ। शेरबहादुर देउवाको जिब्रो काटिएको छ। पुष्पकमल दाहाल 10 वर्ष जनयुद्ध मात्रै होइन, जुन दिनदेखि उहाँ चाहिँ महासचिव बन्नुभएको छ अहिलेसम्म महासचिव बनाइरहेको अवस्था छ। यो तीनवटा नेता आफ्नो ठाउँमा कम हैसियत बोकेको व्यक्तित्व लाग्छ हजुरलाई? मलाई त के लाग्छ भने धेरै देशका अग्रज महत्त्वपूर्ण नेताहरूको भन्दा हाम्रा देशका यी नेताहरू महत्त्वपूर्ण अवस्थामा हैसियत बोकेर अगाडि बढिरहनु भएको छ। तर प्रतिस्पर्धाको राजनीतिमा धेरै नराम्रो काम गरेका ठेकदारलाई पनि राख्नु परेछ, नराम्रो काम गरेका व्यक्तित्वलाई पनि तपाईँले देखिरहनु भएको छ। एक समयमा सञ्जय टक्लाको नाम कस्तो चर्का थियो, अहिले रवि लामिछानेको कुरा गर्नुहोस्, बिचरा कति सम्पत्ति सोहोरेर नेपालबाट अमेरिका पुगेर फेरि फर्केर कुन जादु छ, जनता अहिले पनि चिच्याइरहेका छन् उसका लागि। तर रवि लामिछानेसँग न सिद्धान्त छ, न विचार छ, न मार्ग छ। र उहाँको विचार पनि हेर्नुहोस् त, कति रुपियाँ कसरी कुन तरिकाले लिएको अवस्था छ। तर त्यसको लागि पछाडि किन यत्रो मान्छे लागेको छ?
तपाईँले रविको चर्चा गर्नुभयो, यानि कि भ्रष्टाचारको कुरा गर्नुभयो। रविको चर्चा यसरी हजुरले गर्दै गर्दा तपाईँले यो पनि त बुझ्नु पर्यो नि, यो देशमा ठुला ठुला काण्डहरू र ती ठुला ठुला काण्डहरूमा ठुला ठुला भिआइपी नेताहरूकै नाम छ। आज नेकपा एमालेको कुरा गर्दाखेरि केपी शर्मा ओलीमाथि हेर्नुहोस्, गिरिबन्धु टी एस्टेटका काण्ड। तपाईँ नेपाली काङ्ग्रेसलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसको आर्जु देउवा राणालाई हेर्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरण। अनि यी प्रकरणहरू चाहिँ यसरी थ्याती राखिने, ती फाइलहरू चाहिँ थन्काएर राखिने, अनि एउटा रविलाई मात्रै टार्गेट गरिने, यो कस्तो राजनीतिको नीतिको कुरा हो?
अब यस विषयमा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसका मान्छे पनि जेलमा बसे, जो एक समयका चाहिँ महान नायक भनिन्थे खुमबहादुर खड्काहरू, तर त्यसलाई पनि नेपालको सरकारले छोडेका छैन। नेकपा एमालेका पनि धेरै मान्छेहरू अहिले नाम चलेका मान्छेहरू थुना जेलभित्र रहेका छन्। नेकपा माओवादी केन्द्रका मान्छे पनि जेलभित्र रहेका छन्।
कुनै फाइल रोकिया छैन, तर फाइल खोल्नका लागि पनि, त्यसलाई सञ्चालन गर्नका लागि पनि धेरै सहयोगको आवश्यकता छ। तर त्यो सहयोगमा अहिले पनि सरकार, अहिलेको सरकारमा पनि विभिन्न गुट उपगुटको कारणले अप्ठ्यारो स्थितिमा छ। एकापट्टि बहुमत देखिन्छ, मान्छेले देखिराखेका छ, अर्कोतर्फ विभिन्न गुट उपगुटले नेतृत्वलाई हैरान परेशान पारिराखेको अवस्था छ। र यसलाई पनि समयले सच्याउँछ।
तपाईँलाई के लाग्छ अहिले? हेर्नुहोस् त, यति बेला नेतृत्व गरिरहेको सरकारको काम कर्तव्य अहिले 21औं पुस्ताका युवाहरूले र समग्र 3 करोड नेपाली जनताले बडो स्थिरतापूर्वक अवलम्बन गरिरहेको छ। आज आलमको विषय हेर्नुहोस्, जो आलमले जिउँदो मान्छेहरूलाई इट्टा भट्टामा जलाए, आज त्यस्ता पात्रहरू यी सरकारको छत्र छायामा उम्किएर आउँछन्। आज लक्ष्मी महतो कोइरी जस्ता सांसदहरूमाथि आरोप थिए, उहाँ फरार पनि रहनुभयो, तर उहाँहरू आज सफा भएर आउनु भएको छ। कसरी विश्वास गर्ने जनताले?
अब यस्तो छ, मलाई म प्रष्ट रूपमा के भन्छु भने लक्ष्मी महतो कोइरी होस् वा आलम होस्, अदालतले सके जति गरेकै हो, तर अदालतका विभिन्न तहले प्रमाणहरू नष्ट भइसकेपछि, मैले अघि पनि भनेको थिएँ, श्रीमानको अगाडि हत्या गरेर पनि उसले जेल सजाय पाउन सक्दैन, प्रमाणको आधारमा जेल सजाय पाउन सक्छ। र समयक्रमले अहिले अदालतलाई हामी स्वच्छ, स्वतन्त्र, निष्पक्ष भनेर र अन्तिम व्याख्याता, संविधानको अन्तिम व्याख्याता अदालतलाई हामीले दिएका छौँ। र अदालतले गरेको फैसलामाथि म एउटा प्रजातान्त्रिक व्यक्तिको भएको कारणले र यो संविधानलाई अक्षरशः पालना गरेको कारणले टिप्पणी गर्न चाहन्न।
तपाईँलाई के लाग्छ, देशको निकायहरू अहिले स्वच्छ छ?
मैले यस विषयमा जुन एउटा नगर प्रमुखको हिसाबमा छु,
तपाईँ नेता पनि हुनुहुन्छ,
नेता त हो, तर यहाँले त मलाई नगर प्रमुखको हिसाबले बोलाउनु भएको छ। नेकपा एमाले केन्द्र सदस्यको हैसियतबाट बोलाएको भए र सुरुवाती प्रश्नहरू त्यहीँबाट सुरुवात गरेको भए मैले धेरै कुरा बोल्न पनि सक्थेँ होला।
तपाईँ केन्द्रीय सदस्य भएर मैले यी प्रश्नहरू हजुरलाई जोडेँ।
तर अहिले मैले त्यसरी चाहिँ गहिरो ढङ्गले टिप्पणी गर्नु त्यति मैले जायज ठानेको छु। यस मानेमा कि यहाँले जुन क्षेत्रहरू मलाई भन्नुभयो यस बारेमा के छ, मैले धेरै क्षेत्रहरू अहिले बोल्नै सकेका छैन। म उतातिर चाहिँ समय खर्चेँ भने जनतालाई मैले आफूले गरेका कामहरूको बारेमा बताउनै पनि सक्दिनँ। त्यस कारणले म त्यतातिर अहिले टिप्पणी नगरौँ जस्तो मेरो इच्छा छ र यहाँले पनि मानिदिनु होला भन्ने मलाई लाग्छ।
फेरि मैले तपाईँलाई नगरतिर तर्फ जोडेँ। सुखिपुर नगरपालिकाभित्र रहेको सुखिपुर बजार जो आफैमा ऐतिहासिक छ, त्यो बजार व्यवस्थापनको लागि वा बजार एरिया सरसफाइदेखि लिएर सार्वजनिक शौचालयको हकमा के कस्ता कामहरू अगाडि बढाइएको छ?
सरसफाइ शनिबार बाहेक 6 दिन बिहानै बिहानै प्रत्येक घरका फोहोर हामी लिन्छौँ, ट्र्याक्टरमा राख्छौँ र एक ठाउँमा डम्पिङ गर्छौँ।
हजुर,
मलाई लाग्छ नियमित रूपले सफाइमा लाग्ने नगरपालिका एउटा सुखिपुर नगरपालिका पनि हो। बजार एरिया सफा छ, स्वच्छ छ र एउटा सार्वजनिक शौचालय पनि बजार एरियामा राखिदिएछ। नालाहरू सफा भएका रहन्छन्। तर हाम्रो समाजमा साहुजी, पसले, मित्रहरू पनि त्यति सफा सुग्घरको बारेमा नबुझेको अवस्था रहेको छ। तर पनि मैले आफै पनि ट्र्याक्टरको अगाडि पछाडि कुदेर गएको आर्थिक वर्षसम्म निःशुल्क सरसफाइको लागि एक पैसा पनि कसैले तिरेको थिएन। यस वर्ष थोरै शुल्क लगाउने व्यवस्थापन गर्न सोचिरहेको छु र सफा गर्ने हाम्रो मनसाय पनि छ।
सुखीपुर बजारदेखि दक्षिण र पूर्व, जसले नेपालकै बरियारपट्टि गाउँपालिका हुँदै लदनियालाई जोड्छ, सुखीपुर बजारदेखि दक्षिण र पूर्वमा रहेको एउटा पुल नदी छ, नहर जस्तो, नहरको स्वरूप, त्यहाँ पुल बन्न सकेको छैन मेयर साहब। दोस्रो कार्यकाल हजुरको चलिरहेको छ, किन बन्न सकेन त्यो पुल?
बहुतै अप्ठ्यारो र यो प्रश्न सोध्नुभयो त्यसको लागि म खुसी पनि छु। अहिले यो प्रदेश सरकार र सङ्घीय सरकारसँग मैले विगत 5 वर्षदेखि लगातार 5 वर्षसम्म योजना राख्न लाउँछु, राखिन्छ पनि। सडक विभागमा पनि आउँछु, डिभिजनमा पनि आउँछु, पुल बनाउने एउटा संस्था छ काठमाडौँमा, त्यहाँ पनि धाएको छु। संजोग बहुत खराब छ। गागर नदीको पुल म गएको वर्ष त शिलान्यास गराएर सुरुवात हुन्छ भन्ने चाहिँ सोचेको थिएँ। यहाँ पनि तेनुवापट्टिनिर पनि कटनियामा, सुखीपुरनिर पनि त्यो नदीमा पुल बन्ने पुरै निश्चित थियो, पैसा पनि राखेको थियो। तर लास्ट आवरमा गएको वर्ष पनि यो सिन्धुलीवाला सडक भत्केपछि खुद अर्थमन्त्रीले अब यी पैसाहरू काटिन्छ, अब नहुने स्थिति भयो, म अब शिलान्यास गर्न जाँदिनँ, सक्दिनँ भनेर असमर्थता देखाउनु भयो। र यस आर्थिक वर्षमा पनि झिनो रकम छ, मसिनो रकम छ, त्यसले चाहिँ हुँदैन। यो दुर्भाग्य हो। मैले यसरी भनिरहँदा मलाई स्वयं लाज लाग्छ कि यो नेपाल सरकार, सङ्घ, प्रदेशले एक रुपियाँ पनि यो ठाउँमा लगानी गरेन। म निरन्तर प्रयासमा छु। माननीय सांसदज्यूहरूलाई पनि मैले आग्रह गरेको छु, अन्य पार्टीका नेताहरूलाई पनि आग्रह गर्दैछु। हेरौँ कहिले सफल होला।
चुनाव महँगी किन भयो, चुनाव खर्चिलो किन भयो क्या मेयर साहब? अलि बढी हामी सुन्छौँ, बहस चलिरहेको हुन्छ, चर्चा चलिरहेको हुन्छ, चिया चर्चाहरूमा सुन्छौँ हामीले, उम्मेदवारहरूकै मुखबाट सुन्छौँ। जो जितेका हुन्छन् उनले पनि भन्छन् म यति खर्च गरेर जितेँ, जो हार्छन् उनले पनि भन्छन् मैले यति खर्च गरेँ म जित्न सकिनँ। यो निर्वाचन जस्तो प्रणालीमा अर्थ हाबी हुनु र चुनाव यतिको खर्चिलो हुनु, यो तपाईँलाई लाग्दैन यो देशको लागि दुर्भाग्यको विषय हो?
यदि चुनावमा खर्च गरिन्छ, बढी खर्च हुन्छ भने त्यो मानेमा दुर्भाग्य हो।
दुर्भाग्य हो यो।
जहाँसम्म मेरो प्रश्न गर्नुहुन्छ भने मलाई त आश्चर्य लाग्छ,
तपाईँले खर्च गर्नुभयो कि भएन?
धेरै न्यूनतम खर्चमा मसँग अहिलेसम्म कुनै कार्यकर्ताले रक्सी मागेको छैन, मासु मागेको छैन, मेरो आँखाको अगाडि कसैले खाएको पनि छैन, माग्दा पनि मागेको छैन। यत्रो चुनाव लडेको छु, 2054 सालदेखि 79 सालसम्म 6वटा चुनाव लडेँ, तर एउटा सामान्य किसान छु म, धेरै ठुलो धनी पनि होइन, म सामान्य मध्यम किसानमा पर्छु। आफै खेतीपाती पनि अहिले पनि गरेको छु, आफै पशुपालन पनि गरेको छु, आफै पोखरी पनि जोतेको छु, व्यवसाय पनि गरेको छु। र जनताले पनि, कार्यकर्ताले पनि, माथिल्लो नेताले पनि मसँग पैसाको चलखेल गर्दैन, मागे पनि छैन कसैले। खर्च सामान एक पैसा त नकुरा गरौँ, तर सामान्य ढङ्गले खर्च गरेर अगाडि बढेको छु।
भनेपछि चुनावमा तपाईँले एक पैसा खर्च गर्नु भएन। हजुर,
यो मोटरसाइकलले म दसैँवटा वार्ड चाहिँ हिँडेर
तपाईँ बढी मोटरसाइकल प्रयोग गर्नुहुन्छ कि चार चक्का?
लाहान, धनगढी, सुखीपुर, गोलबजारसम्म
हजुर।
मैले मोटरसाइकल प्रयोग गर्ने गरेको छु।
किनभने आज पनि तपाईँ हाम्रो स्टुडियोमा आउँदा मोटर बाइक लिएरै आउनु भएको छ।
सिरही जानु पर्यो भने, बर्दिवास जानु पर्यो भने, जनकपुर जानु पर्यो भने, राजविराज जानु पर्यो भने मैले चार चक्का प्रयोग गर्छु। काठमाडौँ जानु पर्यो भने 80% म प्लेनबाट जान्छु। किन? अब त्यो ड्राइभरलाई खुवाउने, गाडी राख्ने ठाउँको पनि भाडा लाग्ने, आफ्नो लागि एउटा रुम, ड्राइभरको लागि पनि एउटा रुम, अनि ड्राइभरको चलन मासु भात खाने, अलि रक्सी पनि लिने। तर मलाई त्यस्तो मन पर्दैन।
तपाईँ रक्सी पिउनुहुन्छ कि पिउनुहुन्न?
म रक्सी पनि खान्न, केही पनि चल्दैन।
हजुर
260 रुपियाँमा त मजाले म काठमाडौँ पनि खान्छु। 2000 रुपियाँ हुन्छ हाम्रो दैनिक भ्रमण भत्ता, मलाई राम्रै हुन्छ।
हजुर,
1000 रुपियाँको त्यतिले पुगे पनि अलि बढी नै भइहाल्छ।
पुग्छ त्यतिले तपाईँले।
म प्रायः काठमाडौँमा पनि सरकारी बस अथवा सार्वजनिक बसहरूमा चढ्छु, ट्याक्सी प्रयोग गर्दिनँ।
अब
आजभोलि त यो के भन्छ एउटा के मोटरसाइकलवालाहरू पठाओ भन्ने आउँछ, त्यसले पनि प्रयोग, त्यसैले प्रयोग गरेर थोरै पैसामा धेरै खर्च म गर्ने मेरो चलन छैन।
पठाऊ, हजुर पठाऊ।
अहिले पनि खर्च गर्दिनँ, पहिले पनि खर्च गरेको थिइनँ। अब जनप्रतिनिधिको हिसाबले त चार ढङ्गको जनप्रतिनिधि त भएँ, तर खर्च मेरो खासै अहिले पनि भएको छैन।
अब अन्तिम अन्तिममा आइसकेको छौँ मेयर साहब। दुई पटक हजुर नगर प्रमुख रहिसक्नुभयो, अब 84को तपाईँको योजना के छ?
योजना त बहुत राम्रो छ। अब सङ्घीय सांसदमा, प्रदेश सभा सदस्य पदमा दुईटा मेरो लागि छ। त्यो निर्वाचन क्षेत्रमा हामी नेताहरू मिलेर कोही प्रदेश सभा सदस्य, कोही सङ्घीय सांसद, प्रतिनिधि सभा सदस्यमा हामी मिलेर लड्छौँ। अहिले मेरो दिमागमा यही गर्छु भन्ने छैन, साथीभाइहरूको सरसल्लाहले के भन्छ त्यसैमा लड्छु।
तर यसरी हेर्दा अलि आफूलाई तपाईँलाई लाग्छ कि लाग्दैन, अलिक बढी उमेर भयो, अब आउने दिन चाहिँ मैले युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई कहिले?
यो 84मा त युवा पुस्तालाई हस्तान्तरण गरिन्छ भन्ने लाग्दैन मलाई, किनभने त्यो ठाउँसम्म हाम्रो निर्वाचन क्षेत्रमा नपुगेको अवस्था छ। अहिले त हामी नै युवा जस्तो भएको छ,
तर देशको भविष्य भनेको त युवा हो, देशको कर्णधार भनेको चाहिँ युवालाई नारा भन्छ।
तर हाम्रो पछाडि
अहिले पालो दिनु
युवाहरूका ताँती छन्, उहाँहरूको व्यवस्थापन पनि हामी सोचिराखेका छौँ।
तर 84मा पाउँदैनन् अहिले।
मलाई लाग्छ 84मा अब कुनै शारीरिकै दुर्घटना भयो, शारीरिकै अस्तव्यस्तता भयो, गडबडी भयो भने पाउने हो, नभए हाम्रा अहिलेका प्रदेशसभा सदस्य, अहिलेका स्वास्थ्य मन्त्री सत्यनारायण प्रसाद सिंह, हाम्रा छन् दुई चारवटा नेताहरू मध्ये हामी अगाडि प्रतिस्पर्धामा उत्रने सम्भावना छ। तर साथीहरूले ल तपाईँ लड्नु पर्दैन, लड्नुहुन्न, हामी चाहिँ एकदम चुप लागेर बस्छौँ।
तर एमाले भित्र फेरि यस्तो छ नि मेयर साहब, एमाले भित्र यस्तो छ नि, एमाले पार्टीभित्र जो अलिक बढी बुढो भए, उमेर पुग्दै गए, ऊ चाहिँ त्यति नै अझ आफूलाई चाहिँ जवान जस्तो प्रस्तुत गर्ने क्या। जस्तो मैले उदाहरण तपाईँको सम्माननीय प्रधानमन्त्री यति बेलाको केपी शर्मा ओली, उहाँको त उमेर धेरै भयो, उहाँ त शारीरिक रूपले पनि अशक्त हुनुहुन्छ। पछिल्लो समयमा उहाँ जब किडनी फेरेर आइसके पछाडि उहाँ अझ जवान जस्तो भएर आउनुभयो।
होइन, यो कहावत होइन, यो हाम्रो सम्माननीय प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले पनि 24 घन्टामा 18 घन्टा काम गर्नुहुन्छ, जागेर काम गर्नुहुन्छ।
यो के हो?
मलाई त आश्चर्य लाग्छ, मलाई पनि त्यति कसरी सक्नु भएको छ। फेरि प्रतिबद्धता पनि छ, अठोट पनि छ र लगनशीलता पनि छ, साथसाथै दूरदर्शिता पनि छ। त्यो छेउमा पनि पुगेको छैन अहिलेसम्म। हाम्रो पार्टीको केन्द्रीय कमिटीभित्र का जुन सचिवालय पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँ बाहेक उहाँको पछाडि प्रतिस्पर्धा गर्ने मलाई लाग्छ 12 र 20 को रेसियो छ, 18 र 20 को छैन, 16 र 20 को छैन, 12 र 20 को रेसियो छ।
उहाँ पछाडि
कसरी पछाड्नुहुन्छ? जागरण भएर काम गर्ने अवस्थामा पनि, दैनिक रूपमा काम गर्ने अवस्थामा पनि, स्मरण शक्तिको अवस्थामा पनि, विभिन्न क्षेत्रको ज्ञानको अवस्थामा पनि, अन्य पार्टीहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय सरकार प्रमुखहरूसँग डायलग गर्ने अवस्थामा पनि उहाँ अव्वल दर्जाको हुनुहुन्छ। छुनै नसक्ने स्थिति छ, कसरी परिवर्तन हुन्छ? यसपटक पनि मलाई लाग्छ आगामी महाधिवेशनमा उहाँ 80-85% मत सङ्कलन गर्नुहुन्छ त मलाई लाग्छ।
तपाईँलाई लाग्छ? मेयर साहब, अब अन्तमा हजुरले सुखीपुरवासीलाई, सुखीपुरका जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
म तराई मधेस खबर मार्फत सुखीपुरका जनता यस्तो खरेडीको बेलामा पनि सफल किसान भएर रात दिन जागेर मोटर बोर्डिङ चलाएर अधिकतम धान खेतीबाट उत्पादन ल्याओस्, सबैको सुस्वास्थ्यको कामना गर्दछु, साथसाथै सबैको जीवनयापन राम्रो होस् भन्ने चाहना रहेको छ।
धन्यवाद, हजुरले समय दिनुभयो।